ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। अब हाम्रो नायब सुब्बा तयारी, अब कसरी तयारी गर्ने, के के रणनीतिहरू डिटिएचले अवलम्बन गरिराखेको छ भन्ने कुरा यहाँ दिपेन सरले पक्कै भनिसक्नु भएको छ। अब दोस्रो पत्रमा अहिले हामीले सेकेन्ड पेपर गर्दैछौँ है त। यो अन्तर्गत तपाईँहरूलाई आज म यो सङ्घीय खास गरी आर्थिक कार्यप्रणाली हैन, आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषय आज हामी छलफल गर्छौँ हैन। आर्थिक कार्यप्रणाली के हो, आर्थिक कार्यप्रणाली डिटेलमा धेरै कुरा हैन, आर्थिक कार्यप्रणाली अन्तर्गत नेपालको अहिलेको आर्थिक कार्यप्रणालीको अवस्था कस्तो छ हैन, आर्थिक कार्यप्रणालीलाई थप प्रभावकारी कसरी बनाउनु पर्ला, के के समस्या छन् हैन, आर्थिक कार्यप्रणालीको अवधारणा के हो, यसका सिद्धान्तहरू के के हुन्, यसको महत्त्व के छ, यसको आवश्यकता के छ भन्ने लगायतका धेरै कुराहरू हामीले चाहिँ आज यहाँ चाहिँ छलफल गर्छौँ। अब यसरी छलफल गरिराख्दाखेरि तपाईँहरूलाई कुनै विषयमा हैन, अहिले हामीले छलफल गरिरहेको विषयसँग सम्बन्धित कुनै पनि विषयमा कहीँनिर दुविधा भयो, केही विषय सोध्नु पर्यो भने तपाईँहरूले च्याट बक्समा राख्नुभयो भने हुन्छ, म त्यो विषयलाई नै हेर्छु र अन्तिममा तपाईँहरूको प्रश्नहरू पनि म चाहिँ लिन्छु। मलाई के कुरामा म चाहिँ ढुक्क छु भने यहाँ जे जति विषयहरू छलफल हुन्छ मैले चाहिँ नायब सुब्बाको करिब करिब सम्भावित प्रश्नहरू हैन, के कति सम्भावित प्रश्नहरू हुन सक्छन्, ती सम्भावित प्रश्नहरूको मैले आजसम्मको अनुभव र यो पुराना प्रश्नहरू पनि हेरिसकेको हुँदा धेरैजसो प्रश्नहरू सम्बोधन गर्न सकिन्छ भन्ने विचार चाहिँ मैले यो नोट पनि बनाएको छु, तपाईँलाई त्यो पनि प्राप्त हुन्छ। सुरुमा सरकारको आर्थिक कार्यप्रणाली भनेर अहिले अब तीन तहको सरकार हैन, हामी सङ्घीय शासन प्रणाली अवलम्बन गरिरहेका छौँ। तीन तहको सरकारले शासन सञ्चालन गरिरहेका छन्। तिनै तहको सरकारबाट राज्य शक्तिको प्रयोग हुने हैन, तपाईँको नेपालको संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग हुने भनेर नेपालको संविधानले उल्लेख गरिसकेको छ। भन्नुको मतलब आर्थिक अधिकार पनि नेपालको संविधान अनुसार नै तिनै तहका सरकारले उपयोग गर्छन् हैन, अभ्यास गर्छन्। यसको मतलब के हो भने अहिलेको नेपालको संविधानमै तिनै तहका अधिकार क्षेत्रहरू हैन, सङ्घीय सरकारको अधिकार क्षेत्र के हुने, प्रदेश सरकारको अधिकार क्षेत्र के हुने, त्यसै गरेर स्थानीय सरकारको अधिकार क्षेत्र के हुने भनेर नेपालको संविधानको अनुसूचीमै उल्लेख गरेको छ। त्यस्तै गरेर तपाईँको राज्य शक्तिको बाँडफाँड गर्दै तिनै तहका सरकारले कानुन बनाउन सक्ने, नीति योजना कार्यक्रमहरू बनाउन सक्ने हैन, राजस्व सङ्कलन गर्न सक्ने, सोको विनियोजन गर्न सक्ने, खर्च गर्न सक्ने खालको व्यवस्थापन पनि अहिलेको हाम्रो तपाईँको चाहिँ संवैधानिक प्रणालीमा गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि सरकारको आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै हामीले तिनै तहका सरकारको आर्थिक कार्यप्रणालीको बारेमा संक्षिप्तमा जानकारी चाहिँ लिनुपर्ने चाहिँ हुन्छ। सुरुमा अब सरकारको आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै एउटा फ्रेज चाहिँ म यहाँ राखेको छु, म्यानेजमेन्ट अफ पब्लिक पर्स हो कि यो। हेर्नुहोस् है, सरकारी कोषको व्यवस्थापन भनेको नै के हो भन्दाखेरि आर्थिक कार्यप्रणाली हो हैन। सरकारको पर्स, तपाईँले आफ्नो पर्सको म्यानेज गर्नुहुन्छ, तपाईँले आफ्नो कोषको व्यवस्थापन तपाईँ आफै गर्नुहुन्छ, त्यसै गरेर सरकारले आफ्नो कोषको व्यवस्थापन गर्छ हैन। कोषको व्यवस्थापन भन्ने बित्तिकै तपाईँले स्रोतको व्यवस्थापन गर्ने, स्रोतको कोषको प्राप्ति गर्ने, आम्दानी बाँध्ने हैन, तपाईँलाई प्राप्त हुन सक्ने सम्भावित स्रोतहरूको व्यवस्थापन गर्ने, प्राप्ति गर्ने, त्यसलाई विनियोजन गर्ने हैन, त्यसलाई खर्च गर्ने, प्रतिवेदन गर्ने, लेखाङ्कन गर्ने, त्यो एउटा जुन एउटा हैन वार्षिक रूपमा एउटा प्रक्रिया चलिरहन्छ, त्यसैलाई के हो त भने तपाईँको मार्गनिर्देशन गर्ने प्रणाली के हो त भन्दा आर्थिक कार्यप्रणाली हो। त्यही भएर यसलाई हामीले के बुझ्नु पर्यो भने यो म्यानेजमेन्ट अफ पब्लिक पर्स हो, सरकारको कोषको व्यवस्थापन गर्ने। केही प्रश्नहरू छन्, थोरै मात्रै छन्, यहाँ धेरै छैनन्। सङ्घीय आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ? आर्थिक कार्यप्रणालीको महत्त्व लेख्नुहोस् हैन, आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस्, आर्थिक कार्यप्रणालीसँग समस्याहरू लेख्नुहोस्। समस्याहरू अरू धेरै हुन सक्छन् हैन, सङ्घीय तपाईँको चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली मात्रै होइन। आर्थिक कार्यप्रणाली भन्नाले के बुझ्नुहुन्छ?
हैन, आर्थिक कार्यप्रणाली सम्बन्धमा के व्यवस्था गरेको छ भनेर सोध्न सक्छ। अथवा नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ हुनसक्छ। सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी अथवा आर्थिक कार्यप्रणाली सम्बन्धी सिद्धान्तहरू के के हुन् भनेर सोधेको हुनसक्छ, हैन। नेपालमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ, यसलाई थप परिष्कृत बनाउन के गर्नु पर्ला, के सुधार गर्नु पर्ला भन्ने खालका प्रश्नहरू सोध्न सकिन्छ। अब तपाईँको मैले अघि तपाईँलाई यहाँ माथि नै के भनेको थिएँ भने आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै स्रोतको व्यवस्थापनसँग सम्बन्धित हो। तपाईँले अन्त कतै पढ्न सक्नुहुन्छ, वित्त व्यवस्थापन भनेको के हो, हैन, सार्वजनिक वित्त व्यवस्थापन भनेर सोध्न सक्छ, हैन, सार्वजनिक कोष व्यवस्थापन भनेको के हो, सरकारी आर्थिक कारोबार भनेको के हो, हैन। तपाईँ विभिन्न ठाउँमा धेरै ठाउँमा धेरैतिर धेरै नाम चाहिँ परेको हुन्छ, तर तपाईँको सार तत्त्व भनेको त्यही नै हो। भनेको स्रोतको प्राप्त गर्ने कुरा, यसलाई कानुन बमोजिम प्राप्त गर्ने, त्यो भनेको राजस्व व्यवस्थापनसँग सम्बन्धित भयो, होइन। यसलाई कोष बाँध्ने कुरा, यसलाई विनियोजन गर्ने, यसलाई हामीले खर्च गर्ने, यी सम्पूर्ण प्रक्रियालाई संवैधानिक रूपमा संविधानले नै मार्गनिर्देश गर्ने प्रक्रिया के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। आर्थिक क्रियाकलापलाई मार्गनिर्देश गर्ने प्रक्रिया। अब तपाईँको चाहिँ यहाँ के भन्यो भने आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै यो राज्य सञ्चालनका लागि आवश्यक स्रोत साधन, होइन। तपाईँ भन्नुहोस् कि अहिले हामीले विकास निर्माण हुनसक्छ, सेवा प्रवाह हुनसक्छ, होइन। सरकारले गर्ने मुख्यतः कारोबार पूर्वाधार विकाससँग सम्बन्धित कामहरू हुन्छ, होइन। तपाईँको नागरिकलाई, खास त नागरिकलाई सेवा प्रवाह गर्ने काम गर्छ सरकारले। त्यही भएर यी सरकारले दैनिक गर्ने काम कारबाहीका लागि आवश्यक, होइन, स्रोतको व्यवस्थापन गर्ने र त्यसको चाहिँ खर्चको व्यवस्थापन गर्ने काम नै के हो त भन्दाखेरि यो आर्थिक कार्यप्रणालीको व्यवस्थापन हो अथवा आर्थिक कार्यप्रणाली हो, होइन। भनेको आर्थिक कार्यप्रणालीले के गर्छ भन्दा सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक स्रोतको व्यवस्थापन गर्ने प्रणालीलाई मार्गनिर्देश प्रदान गर्दछ। एउटा तपाईँको म्याग्ना कार्टाले एउटा अवधारणा के ल्यायो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको कन्सेप्ट ल्यायो हो। कर लगाउन कुनै पनि सरकारले कर लगाउनुको निम्ति कानुन बमोजिम मात्रै कर लगाउनु पाइन्छ भन्ने एउटा सिद्धान्त प्रतिपादन गर्यो, होइन। जुन म्याग्ना कार्टा जति बेला ल्याइयो त्यो म्याग्ना कार्टाले त्यो अधिकार, तपाईँको अधिकारको यो दस्तावेज भनेर भनिन्छ। पछि अमेरिकी संविधानले यो यही अवधारणामा टेकेर, होइन, बेलायतको सरकार, बेलायतको के थियो, उपनिवेश थियो अमेरिका। त्यो बेलायतको उपनिवेशबाट के हुन्थ्यो, बेलायतको संसदले कर लगाउँथ्यो अमेरिकामा, होइन। कति कर लगाउने, कसरी उठाउने, के केमा कर लगाउने, कति दरमा लगाउने भन्ने कुराहरू सबै बेलायतको संसदले तय गर्थ्यो। त्यही भएर त्यसका विरुद्ध अमेरिकी आन्दोलनमा के गरियो त भन्दाखेरि यो कति कर लगाउने, कसरी लगाउने भन्ने कुरा त हामीले पो डिसाइड गर्नुपर्छ, हामी आफै डिसाइड गर्नुपर्छ भन्ने अवधारणाले यो आर्थिक कार्यप्रणालीको कन्सेप्ट चाहिँ आएको हो। भनेको जसले राजस्व उठाउने हो, जसले कर लगाउने हो, करका दरहरू कायम गर्ने हो, त्यो भनेको सार्वभौम सत्ता सम्पन्न संसदले मात्रै त्यो काम गर्न सक्छ भनेर यो आर्थिक कार्यप्रणालीको सिद्धान्त चाहिँ, आर्थिक कार्यप्रणालीको सुरुवात चाहिँ भएको हो। त्यस भए कारणले गर्दाखेरि आर्थिक कार्यप्रणालीलाई के भनियो त भने स्रोतको प्राप्ति गर्ने, यसको बाँडफाँड गर्ने, उपयोग गर्ने, लेखाङ्कन गर्ने, रिपोर्टिङ गर्ने र मूल्याङ्कन गर्ने, यो समग्र प्रक्रियालाई मार्गनिर्देश गर्ने प्रणाली के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली। हेर्नुहोस् है। त्यही भएर अहिले तपाईँले सङ्घीय आर्थिक कार्यप्रणाली हेर्नुहोस् अथवा प्रदेश आर्थिक कार्यप्रणाली हेर्नुहोस् अथवा स्थानीय आर्थिक कार्यप्रणाली हेर्नुभयो भने त्यहाँ के चिज तपाईँले प्रष्ट रूपमा लेखेको पाउनुहुन्छ भन्दाखेरि कानुन बमोजिम बाहेक कर लगाइने छैन, ऋण लिइने छैन, सङ्घीय सञ्चित कोष अथवा प्रदेश सञ्चित कोष अथवा स्थानीय सञ्चित कोषमा कस्ता कस्ता रकमहरू हुन्छन्, होइन, कहाँ कहाँ कसो कसरी विनियोजन गरिन्छ, कसरी खर्च गरिन्छ र खर्च गर्दा कसरी कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। भनेको प्राप्ति भनेको स्रोत तपाईँको चाहिँ कर लगाउने कुरा, बाँडफाँड एलोकेट गर्ने भनेको विनियोजनसँग सम्बन्धित कुरो, बजेटसँग सम्बन्धित विषय भयो। युटिलाइजेसन होइन, हामीले कसरी यसलाई खर्च गर्छौँ सँग सम्बन्धित विषय भयो। अर्को रिपोर्टिङको कुरा, अडिटिङको कुरो र मूल्याङ्कन, समग्र संसदमा प्रतिवेदन पेश गर्ने कुरा होइन। भनेको सरकारी आर्थिक कारोबार, सरकारी कोषको परिचालन गर्दाखेरि यी सिद्धान्तहरू चाहिँ अवलम्बन गर्नुपर्छ भनेर सङ्घीय आर्थिक कार्यप्रणाली संविधानको भाग 10मा, प्रदेश आर्थिक कार्यप्रणाली संविधानको भाग 16मा र स्थानीय आर्थिक कार्यप्रणाली संविधानको भाग 19मा उल्लेख गरेको छ। तपाईँहरूलाई आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस् भनेर आयो भने यो सबै कुरा डिटेलमा लेख्न सम्भव हुँदैन, तर कम्तीमा यसको इसेन्स चाहिँ लेख्नु पर्यो होइन। 10, 16 र 19 चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अब आर्थिक कार्यप्रणाली भनेको आर्थिक व्यवस्थापनसँग सम्बन्धित होइन, सरकारको आर्थिक व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण नीति भन्नु, कार्यविधि भन्नु, मापदण्ड भन्नु, निर्देशिका भन्नु, त्यो सम्पूर्ण प्रक्रिया के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली नै हो होइन। अब आर्थिक कार्यप्रणाली भनेको तपाईँको राज्य व्यवस्था र सार्वभौम सत्ता, यो सम्पूर्ण सँग सम्बन्धित विषय चाहिँ हो। एउटा शब्द चाहिँ तपाईँले यहाँ याद राख्नुपर्छ, यो सार्वभौम सत्ता सँग सम्बन्धित विषय हो भन्ने कुरा गरेको छ यहाँ होइन। यो सार्वभौम सत्ता भनेको चाहिँ के हो त भन्दाखेरि यो आर्थिक विषय, कुनै पनि देशको आर्थिक विषय सार्वभौम सत्तासँग सम्बन्धित, सोभरेनिटी भनेर भन्छ कि, यो भनेको चाहिँ एबिलिटी टु रुल हो क्या हेर्नुहोस् होइन। अघि मैले तपाईँलाई अमेरिकाको जुन अमेरिकी संविधान बन्नुभन्दा पहिलाको बेलायती उपनिवेशको बेलाको कुरा गरेँ तपाईँलाई। त्यो बेला के थियो भने बेलायती संसदले कर लगाउँथ्यो होइन, बेलायती संसदले कति कर लगाउने, करका दरहरू तोक्थ्यो र अमेरिकी जनताहरूले कर तिर्थे। र पछि चाहिँ जब होइन आन्दोलन भयो, अमेरिकी संविधान बन्यो, बेलायती उपनिवेश हट्यो र त्यसपछि चाहिँ के गर्न थाले, अमेरिकी जनताहरूले नै चुनेका प्रतिनिधिहरू मार्फत करका दरहरू लगाउने, संसद मार्फत करका दरहरू तोक्ने लगायतका काम चाहिँ त्यहाँबाट हुन थाल्यो। भनेको आर्थिक विषयमा निर्णय लिने अधिकार भनेको के हुन्छ भन्दा संसदलाई हुन्छ। र संसद त्यस्तो हो जुन जहाँ चाहिँ सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न नागरिकबाट चुनिएका प्रतिनिधिहरूले मात्रै कर लगाउने अधिकार चाहिँ राख्छन् होइन। त्यही भएर हामी कहाँ पनि के छ त भन्दाखेरि तपाईँले धारा तपाईँको भाग 10 हेर्नुहोस्, 16 हेर्नुहोस् अथवा 19 हेर्नुहोस्, संविधानमा के भनेको छ त भन्दाखेरि संविधान र कानुन बाहेक कर लगाउन पाइने छैन भन्ने कुरो गरेको छ। त्यही भएर कसैले चाहेर होइन, हामीले कर्मचारीले चाहेर चाहिँ ल मैले यति कर लाउँछु तिमीले यति तिर्नुपर्छ भनेर चाहिँ कर उठाउन चाहिँ पाइँदैन। त्यही भएर यो चाहिँ सार्वभौम सत्तासँग सम्बन्धित विषय भयो। अर्को कुरा होइन, भारतले यति कर ल्याऊ तिमीले भनेर हुने कुरा पनि भएन होइन। अरू कुनै देशले नेपाललाई तिमीले यति कर लिनुपर्छ भनेर भएन। यहीँको सङ्घीय संसदले अथवा प्रदेश संसदले, प्रदेश सभाले होइन, अथवा चाहिँ स्थानीय हामीले गाउँसभा नगरसभा भन्छौँ, त्यो नगरसभाले तोकेर यति कर लिने भन्यो भने मात्रै गर्न सकियो। त्यही भएर आर्थिक विषय भनेको चाहिँ सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। अर्को चाहिँ आर्थिक नियन्त्रण, संसदको नियन्त्रणको विषय हो। हेर्नुहोस् है, आर्थिक नियन्त्रण गर्ने विषय हो। हेर्नुहोस् है, आर्थिक कार्यप्रणालीले के गर्छ भने संसदीय नियन्त्रण कायम गर्छ। त्यो संसदीय नियन्त्रण भनेको चाहिँ के हो भने हेर्नुहोस् है, कर लगाउने विषयबाट अघि मैले तपाईँको यी यहाँ भनेको छु नि, तपाईँको प्राप्तिको कुरो, बाँडफाँडको कुरो, उपयोग, अभिलेखाङ्कन, प्रतिवेदन, मूल्याङ्कन, यी सबै कुरा छन् नि, यसमा संसदको नियन्त्रण हुन्छ। हेर्नुहोस् है, यहाँ तपाईँको यी 5-6वटै विषयमा संसदको नियन्त्रण हुन्छ। कसरी संसदको नियन्त्रण हुन्छ भने तपाईँको जेठ 15मा बजेट आउँछ। त्यो बजेट आउँदाखेरि सरकारले के ल्याउँछ भने आर्थिक ऐन ल्याउँछ। त्यो सँगै आर्थिक ऐन ल्याउँदा के भन्छ, मैले यति यति कर उठाउँछु होइन, यति यति ऋण लिन्छु भनेर त्यहाँ भन्छ। अथवा हामीले नागरिकबाट यो कारोबार गर्दाखेरि यति हामीले कर उठाउँछौँ भन्ने कुरा त्यहीँ स्पष्टसँग राख्छ। नभए त कर्मचारीले जति मन लाग्यो त्यति कर उठाउँदा हुन्थ्यो होइन। भनेको करसँग सम्बन्धित विषय के रहेछ भन्दाखेरि संसदीय नियन्त्रणको विषय रहेछ। खर्च गर्ने विषय पनि होइन, तपाईँले कति खर्च गर्नुहुन्छ, कहाँ खर्च गर्नुहुन्छ, त्यहाँ विभिन्न संसदीय समितिहरू हुन्छ होइन, अन्तिममा तपाईँको अडिट गरिसकेपछि महालेखा परीक्षकको अन्तिम प्रतिवेदन कहाँ पेश हुन्छ? संसदमा पेश हुन्छ। राष्ट्रपति मार्फत सङ्घीय संसदमा त्यो प्रतिवेदन पेश गरिन्छ। भन्नुको मतलब कर लगाउँदाखेरि, खर्च गर्दाखेरि अथवा तपाईँले चाहिँ खर्च गरिसकेपछि त्यसको अडिटिङ होइन, रिपोर्टिङ प्रतिवेदनसम्मको हरेक प्रक्रियामा के हुन्छ? संसदीय नियन्त्रण हुन्छ। लेखा समिति मार्फत बेरुजुका विषयहरू पनि हेरिन्छ। भनेको यसरी हरेक आर्थिक कारोबारमा, सरकारी आर्थिक कारोबारमा संसदीय नियन्त्रण, संसदीय जवाफदेहिता खोजिन्छ र राज्यलाई के गरिन्छ? आर्थिक कार्यप्रणालीले तिमी सरकार, तिमी नागरिकप्रति जवाफदेही हुनुपर्छ, तिमी नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा आर्थिक कार्यप्रणालीले चाहिँ उसले गर्छ। र तपाईँले जहिले पनि आर्थिक कार्यप्रणाली लेख्दाखेरि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन चाहिँ लेख्न छुटाउनु चाहिँ हुँदैन। यो भन्न खोजेको संसदीय सार्वभौम सत्ता सम्पन्न संसदबाट मात्रै के गर्न सकिन्छ? कर लगाउन सकिन्छ, होइन? कर लगाउने, कर छुट दिने, तपाईँको खारेज गर्ने, हेर्नुहोस् है, यी तिनवटा कुरा, कर लगाउने, छुट दिने अथवा खारेज गर्ने, यी तिनवटै विषय चाहिँ के हो त भन्दाखेरि संसदको अधिकार क्षेत्रको विषय हो। यसमा चाहिँ अन्य विषयहरू त्यति धेरै छैन, तर यसमा खालि खोजेको के हो त भन्दाखेरि संसदीय नियन्त्रण चाहिँ खोजेको यसले है। अब आर्थिक कार्यप्रणालीको कार्यगत पक्षले के गर्ने भयो, के कुरामा फङ्सनिङमा के हेर्ने भयो भन्दाखेरि यसले स्रोतको प्राप्त गर्ने कुरा, राजस्वको बाँडफाँड गर्ने, उपयोग, लेखाङ्कन र मूल्याङ्कन। यसले चाहिँ यो अपरेसनल पार्टमा आर्थिक कार्यप्रणाली यो विषय हेर्ने भयो भनेको स्रोतको प्राप्त गर्ने, कर लगाउने, कर उठाउने कुरा, यसको विनियोजन गर्ने कुरा, यसको खर्चको लेखाङ्कन र तपाईँको रिपोर्टिङसम्मको विषय, होइन, इभ्यालुएसन, यो समग्र प्रक्रियालाई यो अपरेसनल पार्टले हेर्ने भयो। अर्को व्यवस्थापकीय पक्ष छ। यो व्यवस्थापकीय पक्षले चाहिँ योजना, सङ्गठन, समन्वय प्रतिवेदन र बजेटिङसम्मको यो समग्र प्रक्रियाले चाहिँ जुन म्यानेजरियल एस्पेक्ट भनौँ न यो आर्थिक कार्यप्रणालीको। र यति भनिसक्दाखेरि मलाई लाग्छ तपाईँहरूले आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषय बेसी कुराहरू चाहिँ आइडिया लिनुभयो होला भन्ने मलाई चाहिँ लाग्यो। अब आर्थिक कार्यप्रणाली किन त? अब मैले अहिलेसम्म यति भनिसक्दाखेरि तपाईँहरूले आर्थिक कार्यप्रणाली किन भन्ने कुराहरू बुझिसक्नु भएको हुनसक्छ, होइन? अघि माथि नै चाहिँ म्यानेजमेन्ट अफ पब्लिक पर्स भनेर मैले भनेको छु, होइन? यसको तपाईँले परिभाषाबाटै धेरै कुराहरू तपाईँले लिइसक्नु भएको छ भन्ने मलाई लागेको छ। अब आर्थिक कार्यप्रणालीले के गर्दो रहेछ भन्दाखेरि सरकारको संसदीय नियन्त्रण हुन्छ, होइन? सरकारलाई उत्तरदायी बनाउने काम चाहिँ यसले गर्छ, होइन? नागरिकबाट प्राप्त स्रोत, होइन, अथवा सरकारी कोषमा प्राप्त स्रोतको अधिकतम उपलब्धि हासिल गर्ने, होइन, आर्थिक कारोबारलाई पारदर्शी बनाउने, सार्वजनिक हितमा सार्वजनिक स्रोतको प्रभावकारी प्रयोग गर्ने, होइन, सार्वजनिक स्रोत परिचालनमा नियमितता, प्रभावकारिता, होइन, उत्तरदायित्व, जवाफदेहिता प्रवर्धन गर्ने, सार्वजनिक स्रोत साधन उपयोगमा नागरिक विश्वास कायम गराउने, वित्तीय अनुशासन कायम गर्ने लगायतका कुरामा के गर्ने भयो त भन्दाखेरि यो आर्थिक कार्यप्रणालीले सहयोग गर्ने भयो, होइन? अब सर यहाँ हेर्नु, तपाईँहरूले नै आफै पनि हेर्न सक्नुहुन्छ। यसमा म नोट त तपाईँहरूलाई प्राप्त भइहाल्छ, यसमा गर्नु परेन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि सरकारका वित्तीय व्यवस्थापन सम्बन्धी कार्यलाई नियमित, व्यवस्थित र पूर्वानुमान योग्य बनाउनु, होइन, प्रिडिक्टेबल बनाउनु भनेको चाहिँ के हो भने सरकारले कसरी कर लगाउँछ, होइन, कहिले कर लगाउँछ, कति कर लगाउँछ भन्ने कुराहरू के हुनु पर्यो, नियमित हुनु पर्यो, कानुन बमोजिम, संविधान बमोजिम मात्रै हुनु पर्यो भन्ने कुरालाई चाहिँ यसले चाहिँ पारदर्शी चाहिँ बनाउने भयो, होइन? हरेक कुरा पूर्वानुमान योग्य हुने भयो, होइन? कसरी खर्च हुन्छ, कुन कुन स्रोतमा खर्च हुन्छ भन्ने कुरा चाहिँ आर्थिक कार्यप्रणालीले यसले चाहिँ निर्देश गर्ने भयो। अब आर्थिक कारोबारलाई के गर्ने भयो, एउटा विधिमा कायम गरेर राख्छ यसले, होइन? जसरी मन लाग्यो त्यसरी खर्च गर्ने, जहाँबाट मन लाग्यो त्यहाँबाट राजस्व उठाउने, होइन? सरकारका अधिकार क्षेत्र नतोकिकन जुन सरकारले जता मन लाग्यो त्यतै त्यतै राजस्व उठाउने, जता मन लाग्यो त्यतै त्यतै खर्च गर्ने हुने हो भने के हुन्छ, त्यो एउटा विधि निषेधभन्दा बाहिर जान्छ, अपारदर्शी खर्च बढ्छ, स्रोतको तपाईँको चाहिँ प्रतिफल प्राप्त हुने भन्दा यसबाट यसको दुरुपयोग बढी हुने सम्भावना रहन्छ। त्यही भएर आर्थिक कारोबारलाई विधि र निषेधको दायरामा राख्ने। अब स्रोतको तपाईँको चाहिँ खास गरी तपाईँले सम्झिनु भने पाँचवटा कुरा बढी चाहिँ सम्झिनुपर्छ तपाईँहरूले है। यो सरकारी आर्थिक कारोबारसँग सम्बन्धित खास गरी पाँचवटा कुरा तपाईँहरूले सम्झिनुपर्छ। यहाँ के छ भन्ने कुरा तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। एक नम्बर नियमितता, होइन? नियमितता भनेको कानुन बमोजिम स्थापित संविधान बमोजिम, कानुन बमोजिम, होइन, नियम बमोजिम स्रोतको प्राप्त गर्ने कुरा, बाँडफाँड विनियोजन गर्ने र यसको खर्च गर्ने काम भएको छ वा छैन। एक मितव्ययिता, होइन? हामीसँग जति स्रोत छ त्यो स्रोतको मितव्ययी ढङ्गले उपयोग भएको छ कि छैन, होइन? जति स्रोत छ कमभन्दा कम स्रोतबाट उच्च प्रतिफल हासिल गर्ने कुरा के हो? मितव्ययिता हो। प्रभावकारिता, होइन? प्रभावकारिताले के गर्छ? नतिजा हेर्छ, होइन? यसले नतिजा हेर्छ। हामीले कुनै पनि काम गर्छौँ, आवश्यकता देखियो, खर्च गरियो, कानुन बमोजिम पनि छ, तर यसको नतिजा के भयो भन्ने कुरालाई प्रभावकारिताले हेऱ्यो। तिनवटा कुरा, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता। हेर्नुहोस् है, औचित्यपूर्ण छ कि छैन त्यो काम गर्न। कुनै पनि सरकारी काम कारबाहीमा तपाईँको चाहिँ आर्थिक स्रोतको तपाईँले उपयोग गरिरहनु भएको छ भने त्यो औचित्यपूर्ण छ कि छैन त, त्यो गर्नको लागि आवश्यक थियो वा थिएन भन्ने विषय त्यो भयो, औचित्यताको विषय भयो। अर्को चाहिँ कार्यदक्षता, उपलब्ध स्रोतबाट त्यसलाई अधिकतम उपलब्धि हासिल गर्न सक्ने गरी परिचालन गर्न सक्ने क्षमता, कार्यदक्षताको विषय। कार्यदक्षताले विनियोजनमा पनि को विषय पनि हेऱ्यो, विनियोजन कुशलताको विषयलाई नि हेऱ्यो र खर्च गर्ने र त्यसबाट नतिजा प्राप्त गर्न सक्ने क्षमताको विषयलाई नि हेऱ्यो। त्यही भएर यी पाँचवटा कुरालाई नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यता, यति गरेर यो निमी पर्काची भनेर मैले सम्झिने गरेको थिएँ। यो पाँचवटा कुरा मुख्यतः यसको चाहिँ महत्त्व। हेर्नुहोस् है, तपाईँले संविधानमा, नेपालको संविधानमा महालेखा परीक्षकको काम कारबाही सम्बन्धी विषय एक फेर हेर्नुभयो भने सुरुमा महालेखा परीक्षकले गर्ने अडिटिङको काम, महालेखा परीक्षकले लेखा परीक्षणको काम गर्दाखेरि पाँचवटा सिद्धान्तमा आधारित रहेर गर्नुपर्छ भनेको छ। नेपालको संविधानमै लेखेको कुरा। महालेखा परीक्षकको काम कारबाही हेर्नुहोस् तपाईँहरूले, काम के हो, अधिकार क्षेत्र के हो, त्यही भन्छ निमी पर्काची। यो सूत्र तपाईँहरूलाई जहाँ पनि लेख्न मिल्ने, वित्त व्यवस्थापन भन्दा पनि लेख्न मिल्ने, आर्थिक कार्यप्रणाली भन्दा पनि लेख्न मिल्ने, सरकारी आर्थिक कारोबार भनेर भन्दा पनि लेख्न मिल्ने, होइन? अब महालेखा परीक्षकको काम कर्तव्य र अधिकार के हो भनेर भन्दा पनि सुरुमा एक नम्बरको पोइन्ट नै त्यही हो, निमी पर्काची। त्यही भएर आर्थिक कार्यप्रणालीले के गर्ने भन्दा आर्थिक कारोबार, सरकारी आर्थिक कारोबार, सरकारी स्रोतको परिचालन गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि निमी पर्काची हुनु पर्यो। अरू कुरा त तपाईँले भाषामा मिलाउन सक्नुहुन्छ। आर्थिक कारोबारमा जनप्रतिनिधि संसदीय नियन्त्रण, जनप्रतिनिधिको नियन्त्रण कायम गर्ने, यसको नागरिक हितमा अधिकतम सदुपयोग गर्ने, होइन, सुशासन कायम गर्ने कुरा, सार्वजनिक आय ऋण खर्चलाई व्यवस्थापन गर्ने कुरा, होइन, कानुन बमोजिम कर लगाउने, कानुन बमोजिम खर्च गर्ने कुराहरू यो भयो। त्यो अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु, यसको महत्त्व चाहिँ कहाँ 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 भेटिन्छ हामीले हेर्नुहोस् है, यसको महत्त्व चाहिँ कहाँ कहाँ भेटिन्छ। अब लेख्ने कुरामा जहिले पनि हामीले चाहिँ तपाईँले पढ्ने कुरामा धेरैजना पढ्ने एकदम सिपालु हुनुहुन्छ, मेहनत पनि गरिरहनु भएको छ। जहिले पनि जोसँग टेक्निक छ त्यो टेक्निक भएको मान्छेले लोकसेवामा नाम निकाल्ने हो। अब यहाँ म तपाईँलाई आज मानौँ तपाईँलाई म 15-20 पेजको म तपाईँलाई नोट दिन्छु, त्यो त सबै पढ्न त तपाईँलाई त सम्भव छैन। तयारी गर्ने मान्छेले कसरी गर्छ भने एक लाइन पढेर त्यसैसँग अरू विषयहरू जोड्दै जान्छ। हामीले अघि के भनेको थियौँ, आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै स्रोतको प्राप्ति गर्ने कुरा, बाँडफाँड गर्ने कुरा, उपयोग गर्ने कुरा, यसलाई अकाउन्टिङ गर्ने, रिपोर्टिङ गर्ने र इभ्यालुएसन गर्ने कुरा, यति। यसको महत्त्व पनि कहाँनिर भन्दा प्राप्तिमै हो।
नियम बमोजिम कर लगाउने। प्राप्ति भने के हो? कर लगाउने कुरा, कर उठाउने कुरा भने हो, हैन? प्राप्ति के के गरिन्छ? कर गरिन्छ, ऋण गरिन्छ। कानुन बमोजिम कर लगाउने, ऋण उठाउने। विनियोजन हो, पारदर्शी रूपमा, प्रभावकारी रूपमा, कुशल रूपमा विनियोजन गर्ने हो। उपयोग गर्ने, कस्तो उपयोग गर्ने? औचित्यपूर्ण उपयोग, कार्यदक्षतापूर्ण उपयोग, हैन? अधिकतम नतिजा हासिल गर्ने गरेर उपयोग, हैन? भनेर तपाईँले कम्तीमा यी चार पाँचवटा पोइन्टलाई हेर्नुभयो र यसका नजिक नजिक बसेर तपाईँले यसको महत्त्व आवश्यकता खोज्नुभयो भने तपाईँले भेटिहाल्नुहुन्छ। अर्को आर्थिक कार्यप्रणाली, ल म तपाईँहरूका प्रश्नहरू पनि बिस्तारै हेर्दैछु है त। अब आर्थिक कार्यप्रणालीका विषय के के हुन् त? आर्थिक कार्यप्रणालीले के के कुरालाई हेर्छ? आर्थिक कार्यप्रणालीका कार्यहरू के के हुन् भन्यो भने पनि करिब करिब मिल्छ। आर्थिक कार्यप्रणालीका विषयहरू, यसका आस्पेक्टहरू के के हुन् अथवा आर्थिक कार्यप्रणाली सम्बोधन गर्ने विषय के के हुन्, हैन? आर्थिक कार्यप्रणाली बित्तिकै के सुन्छ त भन्ने कुरा। आर्थिक कार्यप्रणाली भनेको के हो? ठुलो मूर्ति हो, हैन? अथवा आर्थिक कार्यप्रणाली भनेको राजधानी हो, त्यसका वरिपरि अरू ठाउँहरू छन्, हैन? अथवा आर्थिक कार्यप्रणाली भनेको टाउको हो, त्यसका वरिपरि त्यसले अरू अङ्गहरूलाई परिचालन गर्छ। जसरी तपाईँले बुझ्नुहोस्, हेर्नुहोस् है। अब आर्थिक कार्यप्रणाली भनेको आर्थिक कारोबार भनेको त अरू धेरै कुराहरू यसमा समावेश हुन्छ नि। मुख्यतः के के गरिन्छ? आय गरिन्छ, खर्च गरिन्छ, लगानी गरिन्छ। हेर्नुहोस् है, सरकारले कस्ता कस्ता आर्थिक क्रियाकलाप गर्छ? सरकारले आय गर्छ, राजस्वको प्राप्ति गर्छ, खर्च गर्छ, लगानी पनि गर्छ। यसैको व्यवस्थापनसँग सम्बन्धित विषयहरू के हुन्? आर्थिक कार्यप्रणालीका विषयहरू हुन् हो। त्यस्तै गरेर सरकारी आर्थिक कार्यप्रणालीको विषय के हो? वित्तीय नीति बनाउने कुरा, योजना, कार्यक्रम र आयोजना। तपाईँले यो सङ्घीय आर्थिक कार्यप्रणालीमा गएर हेर्नु त त्यहाँ के छ? विनियोजन विधेयक जारी गर्ने विषय हो। विनियोजन विधेयक साथ के के पेश गर्नुपर्छ त? वार्षिक रूपमा त्यो कार्यक्रमहरू पेश गर्नुपर्छ हो। त्यसका कहाँ कहाँ खर्च गर्ने भनेर पेश गर्नुपर्छ, खर्च सम्बन्धी विषयहरू पेश गर्नुपर्छ। त्यही भएर कार्यक्रम र योजनासँग सम्बन्धित विषयले हेर्ने भयो। सरकारको आर्थिक कार्यप्रणालीले बजेट व्यवस्थापन प्रणालीलाई हेर्ने भयो। मुद्रा, बैङ्किङ, बिमा तथा वित्तीय व्यवस्थापनसँग सम्बन्धित विषयहरूलाई आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयहरू भयो। लेखापालन, लेखा परीक्षण, सम्पत्ति जिन्सी व्यवस्थापनसँग सम्बन्धित विषयहरू आर्थिक कार्यप्रणालीसँग, सरकारका आर्थिक कार्यप्रणालीका विषयहरू हुन्। यिनीहरू महत्त्वपूर्ण विषयहरू हुन्, हैन? राजस्व अनुदान र ऋण हामीले अघि नै प्राप्ति भनेर भनेका छौँ, अक्विजिसन। सरकारले के के प्राप्ति गर्छ? खास गरी स्रोतमा प्राप्त गर्ने, माथि भन्यौँ सरकारी आय अन्तर्गत राजस्व, हैन, ऋण भयो, त्यसै र अन्य अनुदान, राजस्व, अनुदान, ऋण, मुख्यतः सरकारका स्रोत चाहिँ यिनीहरू नै हुन्। अब यति भनिसक्दा यी विषय त्यही नै भयो। सञ्चित कोषको व्यवस्थापन, कार्य सञ्चालन कोष, आकस्मिक कोष र अन्य सरकारी कोषहरू। तपाईँले आर्थिक कार्यप्रणाली हेर्नुभयो भने त्यहाँ सरकारको सञ्चित कोषमा के के हुने, सङ्घीय सञ्चित कोषमा कस्ता कस्ता रकमहरू राख्ने, कार्य सञ्चालन कोष, कार्य सञ्चालन कोषसँग सम्बन्धित विषय छैन, अरू कार्य सञ्चालन कोष संविधानमै नभए पनि अरू ऐनहरूमा व्यवस्था गरेको हुन्छ। आकस्मिक कोषसँग सम्बन्धित विषय छ र अन्य सरकारी कोषहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयहरू चाहिँ के हो त भने यो आर्थिक कार्यप्रणालीका मुख्य विषयहरू हुन्। जनशक्ति र स्रोत साधन व्यवस्थापन, व्यवस्थापकीय पक्षहरू अघि हामीले भनेको थियौँ। व्यवस्थापकीय पार्टमा खास गरी योजनाहरू बनाउने, जनशक्तिको व्यवस्थापन गर्ने, सोसँग सम्बन्धित बजेटहरू गर्ने, निर्माण गर्ने, हैन? यो समग्र पार्ट भनेको चाहिँ यो आर्थिक कार्यप्रणालीको व्यवस्थापकीय विषय हो भनेर भनेको छ। समग्रमा आर्थिक कार्यप्रणालीको यसले समेट्न खोजेको विषय के रहेछ त भन्दाखेरि आर्थिक अनुशासन कायम गर्ने, हैन, स्थायित्व कायम गर्ने, न्याय सिर्जना गर्ने, हैन। आर्थिक कार्यप्रणालीले सरकारले गर्ने आर्थिक कारोबारलाई के गर्न खोजेको हो त भन्दाखेरि तिमी एउटा बाटोमा हिँड्नुपर्छ, तिमीलाई एउटा मार्गदर्शन प्रदान गरिरहेछ, त्योभन्दा तलमाथि चाहिँ तिमीले गर्न मिल्दैन भनेर कानुनले, संविधानले एउटा दायरा तोकेको छ। त्यही आधारमा चाहिँ सरकारले आफ्नो आर्थिक कारोबार गर्छ। सरकारको आर्थिक कारोबार भन्ने बित्तिकै तपाईँले अब सर र दिमागमा आउनु पर्यो आर्थिक कार्य, त्यो प्रणालीको कुरो छोडिदिनुहोस्, सरकारको आर्थिक कार्य छुट्याएर हेर्नुहोस् त, सरकारको आर्थिक कार्य प्रणाली होइन। कतिपयले सोध्नुहुन्छ, झ्याप्प सुन्दाखेरि दिमागमा के आउँछ के आउँछ, आउँदैन। इक्जाममा त्यसले मात्रै लेख्छ जसले चाहिँ आफ्नो दिमागलाई कुल बनाउँछ र विषयवस्तुलाई सर र दिमागमा ल्याउँछ। सरकारको भन्ने बित्तिकै तपाईँले सरकारको आर्थिक कार्यप्रणाली सँग सम्बन्धित विषय भनिसकेपछि सरकारको भयो, गभर्मेन्टको भनेर फेरि भनिराख्नु नपर्ला। सबैको साझा, सबैको साझा भन्दाखेरि पनि को सबै साझा भन्ने होला, नागरिक हितको लागि होइन, नागरिक हितको लागि सार्वजनिक रूपमा परिचालन गर्ने स्रोत सरकारी स्रोत हो है। अब तपाईँले यहाँ सञ्चित कोषसँग सम्बन्धित विषय भन्नुभएको छ। सङ्घीय सञ्चित कोष सम्बन्धमा नेपाल सरकारले होइन, अथवा सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा चाहिँ स्थानीय सरकारले व्यवस्थापन गरेको कोषहरू चाहिँ एउटा एउटा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष रहने भनेर सरकारले एउटा कोष बाँधेको छ। त्यसैलाई के भनियो त भने सञ्चित कोष भनेर भनिएको छ है त। अब तपाईँले यहाँ हेर्नुभयो भने अब यो सबै विषय यहाँ यो छुट्टा छुट्टै म हेर्दिनँ, खालि तपाईँहरूलाई यहाँ सर र भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 115 देखि 125 सम्मका व्यवस्थाहरूमा के के व्यवस्थाहरू गरेको छ। धारा 115 ले सुरुमै के भनेको छ भने सङ्घीय आर्थिक कार्यप्रणालीको एक नम्बर सिद्धान्त हेर्नुहोस् है, एक नम्बर सिद्धान्त के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन हो कि। हेर्नुहोस् है, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, सङ्घीय संसदीय अनुमोदन बिना कर लगाउन पाइँदैन अथवा जनताका प्रतिनिधिले बाहेक अरू कसैले पनि कर लगाउन सक्दैन भन्ने सिद्धान्तलाई यो धारा 115 ले चाहिँ अवलम्बन गर्न खोजेको छ। कर लगाउने विषय, ऋण लिन नपाइने विषय हैन, बजेट सहित आउने विषय भयो। 16 ले सङ्घीय सञ्चित कोषको कुरा गर्यो। 17 मा सङ्घीय सञ्चित कोष र सङ्घीय सरकारी कोषबाट हुने व्यय कस्ता कस्ता कुराहरूमा अनिवार्य व्ययको रूपमा खर्च हुने हैन, कस्तो कस्तो व्यय हुन्छ भन्ने कुरा र सङ्घीय कोषमाथिको व्ययभारको विषय त्यहाँ तपाईँको चाहिँ यो राष्ट्रपति उपराष्ट्रपतिको खर्चदेखि लिएर तपाईँले प्रदेश प्रमुखको र उसको प्रशासनिक खर्च, तलब भत्ता र प्रशासनिकको खर्चको विषय, सङ्घीय कोष सञ्चित कोषमाथि हुने व्ययभारको विषयहरू उल्लेख छ। राजस्व र व्ययको अनुमान हैन, तपाईँको स्रोतको प्राप्ति गर्ने विषय र यसको खर्चको अनुमान गर्ने विषयलाई पनि धारा 119 मा चाहिँ उल्लेख गरिएको छ। अब यो विनियोजन ऐन भनेको बजेट नै हो हैन, यो बजेटसँग सम्बन्धित विषयहरू। अर्को यो तिनवटा तपाईँको हैन, यो पूरक अनुमान, पेस्की खर्च र उधारो खर्च हैन, यिनीहरू चाहिँ यदि बजेट हैन कुनै कारणवश बजेट सरकारबाट संसदबाट पारित हुन सकेन हैन, हामीले सुरुमा विनियोजन ऐन भनेको छ, बजेट आउँछ, नियमअनुसार संसदमा बजेट पेश गरिन्छ, यदि बजेट चाहिँ पास हुन सकेन भने खर्च त चलाउनु पर्छ हैन। हो, यस्तो अवस्थामा चाहिँ पूरक अनुमान अथवा चाहिँ तपाईँको यदि खर्चको अपर्याप्त खर्च हुने अवस्था रह्यो भने पेस्की खर्च लगायत चाहिँ खर्चको व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले यो तीन किसिमको बजेट खर्चको व्यवस्था यो नेपालको संविधानले गरेको छ। अब सङ्घीय आकस्मिक कोष र यो आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था संविधानले गरेको छ। यो आकस्मिक कोषको व्यवस्थापनका लागि हामीले हैन कहिलेकाहीँ विपदको अवस्थामा अथवा विभिन्न समयमा जुन आकस्मिक रूपमा सरकारले खर्च गर्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा आकस्मिक कोषको व्यवस्था गरिएको छ। यो सम्बन्धी व्यवस्था पनि संविधानमै छ। अब यहाँ तलपट्टि संविधानले के भन्यो भने आर्थिक अधिकारको उपयोग गर्ने विषय धारा 59 र 60 मा यो अघि नै मैले भनेको छु राज्य शक्तिको उपयोग होइन। राज्य शक्ति भन्ने बित्तिकै खास गरी राज्यका तीनवटा अङ्गहरू होइन, तपाईँको चाहिँ कार्यकारी अङ्ग, कार्यकारी सरकार भनौँ एक्जिक्युटिभ पावर, अर्को तपाईँको संसदीय यो पार्लियामेन्ट्री पावर होइन। संसदीय हामीले सरकारका तीनवटा अङ्ग भन्छौँ नि, तपाईँको संसद, त्यसै गरेर कार्यपालिका, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका होइन। यो तीनवटै तहका सरकारबाट उपयोग हुने। न्यायपालिका त तपाईँको तिनवटा न्यायपालिका हाम्रो अहिले हेर्नु हो भने सङ्घीय व्यवस्थामै छ होइन, एकीकृत न्यायपालिकीय व्यवस्थामा छौँ हामी होइन। यो प्रदेश सरकारको अदालत अथवा चाहिँ स्थानीय सरकारको अदालत भन्ने त हुँदैन। स्थानीय सरकारमा हुन त न्यायिक समिति छ, तर पनि अन्य किसिमको तपाईँको आर्थिक अधिकार र शासकीय अधिकार, खास गरी राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ यो तिनै तहका सरकारबाट यो राज्य शक्तिको उपयोग भइरहेको छ। तर वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ सङ्घीय सरकारलाई मात्र हुन्छ भन्ने गरेर यसरी चाहिँ व्यवस्था गरिएको छ। अर्को चाहिँ यो आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषय हामीले बुझ्नै पर्ने भनेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यो यसको नियमावली 2077 छ होइन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 का व्यवस्थाहरू र अन्य कानुनी व्यवस्थाहरू, यी मुख्य मुख्य व्यवस्थाहरू चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई होइन 5 नम्बरमा सोध्यो भने त सबै कुरा लेख्न सम्भव पनि छैन, तर कम्तीमा 10 नम्बरको प्रश्न तपाईँलाई आर्थिक कार्यप्रणाली भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कम्तीमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076 चाहिँ आर्थिक कार्यप्रणालीसँग सम्बन्धमा यस्तो व्यवस्थाहरू गरेको छ भनेर थोरै केही कुरा तपाईँले छुन सक्नुभयो भने त्यसले तपाईँलाई राम्रो गर्छ। अब सङ्घीय सञ्चित कोषको सञ्चालन कसले गर्छ? यो महालेखा नियन्त्रण कार्यालयले गर्छ होइन। बजेटको निर्माण गर्ने प्रक्रिया, निकासा, खर्च, रकमान्तर नियन्त्रण सबै यो विषयलाई आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनले छर्लङ्ग पारेको छ होइन। तपाईँको बजेट कसरी निर्माण हुन्छ, बजेटको निकासा कसरी हुन्छ, खर्च कसरी गर्ने होइन, कतिसम्म रकमान्तर गर्न मिल्छ, बजेट नियन्त्रणको प्रक्रिया के हो होइन। यो मध्यमकालीन खर्च संरचना भन्छ, 3 वर्षको बजेट भनेर भन्दो रहेछ। हेर्नुहोस् है, यो मध्यमकालीन खर्च संरचनालाई तिनै तहमा बाध्यात्मक भनेर बनाएको छ होइन। अब विनियोजन विधेयक तपाईँको पेस गर्नुभन्दा 15 दिन अघि संसदमा बजेट पेस गर्नुपर्छ अथवा यो बजेट त कार्यक्रमको सिद्धान्त र प्राथमिकता पेस गर्नुपर्छ भनेर भनेको छ होइन। अझै अघि हामीले चाहिँ आर्थिक कार्यप्रणालीका विभिन्न पक्षहरू, विषयहरू भनेका थियौँ नि। भनेको तपाईँको आर्थिक कार्यप्रणालीले योजना र नीतिलाई पनि सँगसँगै फलो गर्ने भयो के, योजना र नीतिले के गर्ने भयो, गाइड गर्ने भयो। त्यही भएर यो चाहिँ केसँग सम्बन्धित हो? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित लेखा कसरी राख्ने, लेखा परीक्षण, बेरुजु फर्चोटसँग सम्बन्धित विषयहरू यी भए। अर्को चाहिँ हाम्रो नियमावलीले पनि केही व्यवस्थाहरू गरेको छ, ती विषयहरू तपाईँहरूले हेर्नुहोला। त्यस्तै गरेर अब तिनवटै सरकारको राजस्व यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 चाहिँ के व्यवस्था गर्यो भन्दाखेरि तिनवटै तहका सरकारको राजस्वको अधिकार होइन, राजस्वका क्षेत्र कुन कुन क्षेत्र हुन् त, अथवा तपाईँको चाहिँ राजस्व बाँडफाँड कसरी चाहिँ राजस्व बाँडफाँड गर्ने होइन, सङ्घीय सरकारले उठाएको राजस्व कसरी चाहिँ अन्य सरकारमा चाहिँ हस्तान्तरण गर्ने, प्रदेश सरकारलाई कसरी हस्तान्तरण गर्ने, स्थानीय सरकारलाई कसरी हस्तान्तरण गर्ने विषय चाहिँ यो स्थानीय सरकार, यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेको छ। अर्को योसँग अनुदान, वैदेशिक सहायता, आन्तरिक ऋणसँग सम्बन्धित कार्यप्रणाली होइन, अनुदान कसरी प्राप्त हुन्छ, अनुदान वैदेशिक सहायतालाई कहाँ परिचालन गर्नुपर्छ, वैदेशिक सहायता परिचालनका प्राथमिकताहरू यसले तोकिदिएको छ। अर्को चाहिँ सार्वजनिक खर्च, राजस्व व्ययको अनुमानसँग सम्बन्धित विषय, वित्तीय अनुशासन कायम गर्न के के गर्न सकिन्छ भन्ने विषयहरू चाहिँ यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेको छ। अब यहाँ यो दफासहित छ। अब यो दफाहरू तपाईँहरूले इक्जाममा तपाईँहरूले सोध्न सक्नुहुन्छ कि यो दफा नै लेख्ने हो कि के हो भनेर, त्यस्तो हुँदैन। तपाईँहरूलाई चाहिँ अब यो दफा दफा लेख्न थाल्यो भने, घोक्न थाल्यो भने यो समस्या हुन्छ, गाह्रो हुन्छ। यो सम्झिनु पर्यो। खालि तपाईँहरूले आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै के के सम्झिनु पर्यो, संविधानमा भएका व्यवस्थाहरू होइन, भाग 10, भाग 16, भाग 19 ले यस्तो यस्तो व्यवस्था गरेको छ भन्ने कुरा सामान्य कुरा 5 नम्बरमा सोध्यो भने पनि अब तपाईँले चाहिँ त्यो सबै डिटेलमा लेख्न सम्भव हुँदैन।
खालि होइन रिप्रेजेन्टेटिभ तरिकाले। अब सोद्धाखेरि तपाईँले नेपालको आर्थिक कार्यप्रणालीका बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा प्रश्न सोधिने भन्ने हुँदैन, त्यस्तो भेग क्वेसन सोधिँदैन। तर कहिलेकाहीँ नेपालको आर्थिक कार्यप्रणालीको सम्बन्धमा लेख्नुहोस् भनेर 10 नम्बरको प्रश्न केही हदसम्म सोधिहाल्यो भने अलिकति तपाईँहरूले सम्झिनु पऱ्यो। मुख्य मुख्य कानुनी व्यवस्थाहरू, संविधानका व्यवस्थाहरू त होइन 10, 16, 19 भन्नुभयो भने तपाईँले सम्झिहाल्नुभयो, करिब करिब उस्तै उस्तै विषयहरू आउँछ। तर संविधान बाहेकको कानुनी व्यवस्थाहरू, आर्थिक कार्यविधि ऐनको र नियमावलीको कुरो भयो, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको कुरा भयो, स्थानीय सरकार सञ्चालन ऐन, कम्तीमा यति सम्झिनु भयो भने तिनै तहका सरकारको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरू पनि लगभग लगभग आउँछ। कुरा त्यही नै हो। तपाईँको स्थानीय सरकार सञ्चालन ऐनले पनि के भन्ने भयो भने कोषको प्राप्त गर्ने कुरा, खर्च गर्ने कुरा, बजेट बनाउने कुरा होइन, यसको निकासा होइन, तपाईँको चाहिँ खरिदका विषयहरू लेखा राख्ने कुरा, यो अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने होइन, अब यो खास गरी रकमान्तर कसरी गर्ने लगायतका कुराहरू, अब आन्तरिक ऋण लिने कुरा चाहिँ वित्तीय व्यवस्था यो प्राकृतिक स्रोत वित्त आयोगले गर्ने भयो भन्ने कुराहरू भयो। यिनीहरू चाहिँ के भयो त भने यो होइन स्थानीय सरकारको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषय चाहिँ यो भयो। अब त्यस्तै गरेर अब अन्य कानुनी व्यवस्थाहरू, आर्थिक कार्यप्रणाली भन्ने के बित्तिकै के रहेछ भने अहिलेसम्म हामीले पढेको चाहिँ के रहेछ भने सङ्घीय आर्थिक कार्यप्रणाली अथवा आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै सरकारको कोषबाट खर्च गर्ने, हेर्नुहोस् है, स्रोतको प्राप्ति गर्ने, विनियोजन गर्ने र खर्च गर्ने प्रक्रियालाई एउटा होइन स्पष्ट मार्गदर्शन दिने, पूर्वानुमान योग्य बनाउने कुराहरू नै के हुन् त भन्दाखेरि आर्थिक कार्यप्रणालीका विषयहरू हुन् भन्ने कुराहरू चाहिँ रह्यो। यसमा चाहिँ खरिद ऐनको कुरा भयो होइन, खरिद ऐनले खरिदसँग सम्बन्धित विषयलाई यसले मार्गदर्शन गर्ने भयो, स्थानीय सरकार सञ्चालन आइसकेको छ। प्राकृतिक स्रोत, आयकर ऐन भयो, मूल्यवृद्धि कर ऐन, भन्सार, लेखा परीक्षण, बजेट तर्जुमा, यिनीहरू साल बसाले आर्थिक ऐनहरू। यिनले के गर्ने भयो भने यी विभिन्न प्रकारका ऐनहरू जसले चाहिँ खालि तपाईँहरूले अब कानुनी व्यवस्था सम्झिनु पर्यो भने कर उठाउने ऐन यी चाहिँ सम्झिनु तपाईँले, हेर्नुहोस् है, कर उठाउने ऐनहरू भन्नु पऱ्यो भने तपाईँले के के सम्झिनु पर्यो? पहिला त स्रोतको प्राप्त गर्नु पऱ्यो नि आर्थिक ऐन, तपाईँले आर्थिक कार्यप्रणालीमा त भनेको कर उठाउने ऐनहरू, कर उठाउने ऐनहरू के के भए? आयकर ऐन भयो, मूल्यवृद्धि कर ऐन भयो, अन्तःशुल्क भयो, भन्सार ऐन भयो होइन। त्यसै गरेर तपाईँको चाहिँ अब अन्य सालबसाली रूपमा आउने आर्थिक ऐन, सालबसाली भनेको चाहिँ हरेक वर्ष आउने आर्थिक ऐन, 2081को आर्थिक ऐनले कति कर लगाउने, करका दरहरू केही चेन्ज हुन्छ भने त्यही आउँछ होइन, हरेक वर्ष आउने आर्थिक ऐनहरू भयो। अर्को चाहिँ विनियोजन सम्बन्धी ऐनहरू, विनियोजन सम्बन्धी ऐनहरू तपाईँको खास गरी आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन, नियमावली, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, तिनीहरू भयो होइन। अर्को चाहिँ तपाईँको विनियोजनसँगै आउँदाखेरि खरिद ऐन भयो, नियमावली भयो होइन, यिनीहरू भयो। अब लेखा परीक्षण ऐन, बजेट तर्जुमा दिग्दर्शन, यिनीहरू त यसरी तपाईँहरूले हेर्दै जानुभयो भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अब आर्थिक कार्यप्रणाली सम्बन्धमा संस्थागत व्यवस्था के छ भन्ने कुरा, अब धेरै डिटेल जाने हो भने त धेरै कुराहरू आउँछ, तर एकदम इजिली थोरै कुरा चार पाँचवटा विषय मात्रै जान्दा पुग्छ। कहिलेकाहीँ तपाईँलाई कस्तो लाग्छ, नोट कसैको नोट हेरियो, किताब हेरियो भने धेरै कुराहरू, अलिक भेग कुराहरू धेरै कुरा भयो भने ओहो धेरै कुरा रहेछ, सबै लेख्नुपर्छ कि भने जस्तो हुन्छ। चार पाँचवटा कुरा हरेक कुरामा दुई चारवटा दुई चारवटा कुराहरू जान्नु पऱ्यो। आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै संसद सम्झिनु पऱ्यो, सङ्घीय संसद अथवा तपाईँको चाहिँ प्रदेश सभा होइन, तपाईँको चाहिँ स्थानीय सभा, गाउँसभा, नगरसभा होइन, यिनीहरू भए। सार्वजनिक लेखा समिति, खास गरी अर्थ मन्त्रालय, योजना आयोग, महालेखा परीक्षक, महालेखा नियन्त्रण कार्यालय, यिनीहरू चाहिँ विभिन्न समितिहरू भनेको छ, खास गरी संसदीय समितिहरू भन्न खोजेको हो यसले चाहिँ। यी चाहिँ व्यवस्थाहरू भए। अर्को चाहिँ अब प्रणालीगत व्यवस्थाहरू हेर्नुभयो भने अहिले हाम्रो सरकारको यो खर्च गर्ने प्रणाली होइन, आय गर्ने सहित यहाँ अझै एउटा विषय छुटेको रहेछ, यो आइटिएस भन्छ कि इन्टिग्रेटेड ट्याक्स सिस्टम अब अहिले त धेरै कुराहरू हामी सिस्टममै आएका छौँ होइन, धेरै कुरा सिस्टमेटिक भएको छ। अब हामीले खासै त्यति साह्रो विषयहरू होइन म्यानुअली गरिने भन्ने कुरा चाहिँ धेरै कुरा सिस्टमै आउँछ। यो अब इन्टिग्रेटेड ट्याक्स सिस्टम अथवा आसिकुडा भनेको चाहिँ यो आन्तरिक राजस्व उठाउनको लागि यो आइटिएसको प्रयोग हुन्छ, इन्टिग्रेटेड ट्याक्स सिस्टम होइन। हामीले सम्पूर्ण होइन करदाताले कर तिर्ने विषयदेखि लिएर कर चुक्ता निकाल्ने सबै काम यो आइटिएसबाट हुन्छ होइन, सिस्टमबाटै काम गर्ने गरिएको छ यो आइटिएसको सिस्टमबाट। यो automatic tax system for custom data यो आसिगुडा भनेको भन्सारमा प्रयोग हुने गरेको छ। अब यो त आसिगुडा प्लस प्लस गरेर यो धेरै अपडेट भर्जन चाहिँ आएको छ। अब राजस्व दाखिला गर्नको निम्ति यो आरएमआइआइएस प्रयोग भएको छ। अब यो यसबाट राजस्व दाखिला होइन, सरकारको राजस्व दाखिला हुने यहाँबाट चाहिँ गरेको छ। अर्को सूत्र यो स्थानीय सरकारहरूको चाहिँ यो sub national treasury regulatory application भन्ने छ। यसले चाहिँ यो स्थानीय सरकारहरूको चाहिँ राजस्व खर्च सम्बन्धित होइन प्रणाली हो यो चाहिँ। अर्को यो टिएसए एसटिएसए यो होइन ट्रेजरी सिङ्गल अकाउन्ट यो एकल खाता कोष भयो, प्रदेशको एकल खाता कोष होइन, यो line ministry budget information system budget बनाउनुको निम्ति यो मन्त्रालयगत रूपमा चाहिँ सङ्घीय सरकारको चाहिँ एलएमबिएस छ, अर्को चाहिँ प्रदेश सरकारको पिएलएमबिएस भनेर भनिन्छ। यो प्रदेश सरकारलाई यो एलएमबिएसको चाहिँ अभ्यास पनि भएको छ। भनेको हाम्रो आय राजस्व उठाउने कुरादेखि लिएर हामीले खर्च गर्ने विनियोजन गर्ने कुराहरू सिस्टमबाटै अहिले चाहिँ हुने गरेको छ। अब यसमा अरू धेरै कुराहरू थप गर्न सकिन्छ हामीले होइन। जस्तो अब जिन्सी व्यवस्थापनको विषय हेर्नुभयो भने अहिले अब होइन यो इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम पनि प्रयोगमै आइसकेको छ होइन, सरकारी कार्यालयहरूले अहिले चाहिँ प्रयोग गरिराखेका छन्। अब प्रदेशको आर्थिक कार्यप्रणाली, अब यसमा मैले धेरै कुरा तपाईँहरूलाई भनिराख्दिनँ होइन। अब यो भाग 16मा धारा 2 देखि 13सम्म उस्तै कुराहरू छन् होइन। सङ्घीय सञ्चित कोषमा जस्ता कुराहरू हामीले अघि अनुमान गरेका थियौँ, हेरेका थियौँ, तिनै कुराहरू छन्। यसमा धेरै कुराहरू अहिले म चाहिँ तपाईँहरूसँग यहाँ गरिनँ, तपाईँहरूले हेरेर स्थानीय कार्यप्रणालीसँग सम्बन्धित विषयहरू भयो। अब हामी यो आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयमा करिब करिब अन्तिम अन्तिममा छौँ है। अब कमी कम के चाहिँ समस्या लागू अहिलेको हाम्रो आर्थिक कार्यप्रणालीमा के चाहिँ समस्या छन् त होइन, आर्थिक कार्यप्रणालीमा के समस्या छन् भन्ने बित्तिकै अब तपाईँहरूलाई के सम्झिनु पर्यो, आर्थिक कार्यप्रणाली भनेको के रहेछ भन्ने कुरा यी चार पाँचवटा कुरा सम्झिनु पर्यो होइन। तपाईँले आय गर्ने कुरा होइन, आय गर्नुहुन्छ, सोको विनियोजन गर्नुहुन्छ। हेर्नुहोस् है, आर्थिक कारोबार अथवा आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै मुख्य यी चार पाँचवटा विषयलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। पहिलो भनेको मैले भने तपाईँलाई के भने तपाईँले आय गर्ने कुरा अथवा यसलाई प्राप्त गर्ने कुरा, यसको विनियोजन गर्ने कुरा, तपाईँको आय अथवा प्राप्ति, यसको विनियोजन, यसको उपयोगको कुरा होइन, त्यसै गरेर यसको लेखाङ्कन होइन, रिपोर्टिङ लगायतका कुराहरू मा चाहिँ पर्यो। तर कमजोरी पनि कहाँ छ, त्यहीँ त्यहीँ यसका कमजोरी छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। तर संविधानसँग सम्बन्धित विषयहरू, कानुनसँग सम्बन्धित विषयहरू केही कुराहरू अहिले चाहिँ नेपालको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयहरू छन्। अब अहिले चाहिँ के छ भने साझा अधिकारको क्षेत्रमा कतिपय नीति कानुनहरू बन्न बाँकी छ भन्ने कुराहरू रह्यो होइन। साझा अधिकारको क्षेत्रमा रहेका कतिपय करका विषयमा होइन, राजस्व उठाउने विषयमा कतिपय विषयहरू अलिक होइन दोहोरो करको जस्तो देखिने गरेर आउने गरेको छ। जस्तो तपाईँको हेर्नुभयो भने समस्या र कमजोरीको विषय करिब करिब उस्तै हो है। यसमा हामीले धेरै कुराहरू गर्नु पर्दैन। अब अहिलेलाई के छ त समस्या अथवा अहिलेको कमजोरी के लेख्ने हो त भन्ने सन्दर्भमा त्यही विषय उही नै हो होइन। साझा अधिकार क्षेत्रको विषयमा यो सङ्घीय सरकारले प्रदेश सरकारलाई समेत लागू हुने गरेर कानुनहरू मापदण्डहरू बनाएका छैन अहिलेसम्म पनि। ती कुराहरू चाहिँ कतिपय विषयहरू त्यो दोहोरो पर्दाखेरि करका दरहरू दोहोरो हुने हुँदाखेरि चाहिँ के छ भने यो नागरिकहरूमा अलिकति दोहोरो करको मार पनि परेको जस्तो कतिपय चाहिँ त्यस्तो पनि देखिन्छ। अब यो आर्थिक कार्यप्रणालीसँग सम्बन्धित कतिपय कानुनहरू होइन, कानुनहरू बनेको छैन। अझ हेर्नु भने स्थानीय सरकारतिर यो कानुनहरू होइन, पूर्ण रूपमा कानुनहरू नबनिसकेको समस्या चाहिँ अहिले पनि छ। अब यो धारा 232 ले के भनौँ भने तीन तहको बिचमा सहकारिता सहअस्तित्व समन्वय हुने आर्थिक कार्यप्रणालीको हकमा भन्ने विषय चाहिँ छ। तर अझै पनि तपाईँले भन्नुभयो भने त्यो त्यस्तो चाहिँ देखिएको छैन, त्यो हुनुपर्ने देखिन्छ। अर्को चाहिँ अब यो वैदेशिक सहायता होइन, यो आयसँग सम्बन्धित, आय र खर्चसँग सम्बन्धित विषय हो। अब सबै वैदेशिक सहायताहरू चाहिँ यो बजेटरी सहायताहरू छैनन् होइन, बजेटभन्दा बाहिरबाट पनि खर्च हुने प्रक्रिया चाहिँ अहिले देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ निम्त्याएको छ। भनेको तपाईँको अफ ट्रेजरी खर्च हुन थालेपछि यो अफ बजेट अफ ट्रेजरी होइन, अब यो अन बजेट अन ट्रेजरी हुनुपर्ने हो, तर हामी कहाँ भइरहेछ के भने off budget off treasury भनेको कोषमा पनि आएन, बजेटमा पनि देखिएन। त्यो पैसा तपाईँको चाहिँ खरबौँ पैसा नेपालमा वैदेशिक सहायताको नाममा खरबौँ पैसा चाहिँ अरबौँ आउने, अरबौँ खरबौँ पैसा आएको छ भनिन्छ होइन, खर्च पनि त्यसरी भइराखेको छ। तर त्यो चाहिँ सरकारको कोषबाट नआउँदाखेरि त्यो सरकारको प्रायोरिटीभित्र पर्न नसकेको होइन, तपाईँको औचित्यपूर्ण क्षेत्रमा मात्रै खर्च नभएर अन्य चाहिँ यो होइन सामाजिक धार्मिक राजनीतिक विखण्डन आउने क्षेत्रमा खर्च गरिएको होइन, देशको स्वार्थभन्दा होइन बाहिरी व्यक्तिहरूको स्वार्थमा, संस्थाहरूको देशको स्वार्थमा खर्च भइरहेको हो कि भन्ने खालको पनि अनुमान चाहिँ भइरहेको छ। त्यसमा कारणले गर्दाखेरि के भन्छ यो वैदेशिक सहायतालाई बजेटरी प्रणालीबाटै, बजेट प्रणालीबाटै खर्च हुने गर्नुपर्ने देखिन्छ। यो रकमान्तर, यो चालु खर्च बढ्दो होइन, जथाभावी रकमान्तर गर्ने, अन्तिममा चाहिँ गएर रकमान्तरहरू गर्ने, अब होइन ठुलो रकमान्तर गर्न नदिने भनेर त भनेको छ, तर पनि रकमान्तर चाहिँ हुने गरेको छ। भनेको तपाईँहरूलाई थाहा छ होला, यो शीर्षक नै परिवर्तन गर्ने होइन, बजेट शीर्षक परिवर्तन गर्ने, खर्च शीर्षकहरू परिवर्तन गरेर ठुलो रकमहरू चाहिँ रकमान्तर गर्ने गरेको अहिले पनि हामी कहाँ छ। अब यो पुँजीगत खर्च हेर्नुहोस् है, अब पुँजीगत खर्च चालु खर्च चाहिँ ठुलो छ भने पुँजीगत खर्चको साइज चाहिँ एकदमै सानो छ र हुने ठुलो खर्च पनि कहिले हुन्छ, यो आर्थिक वर्षको अन्त्यमा असारमा गएर ठुलो खर्च गरेको हुन्छ। तर त्यो यसको तुलनामा अन्य वर्षहरूमा वर्षभरि तपाईँको 11 महिना करिब 40-45% मात्रै पुँजीगत खर्च गर्ने, तर बाँकी एक महिनामा मात्रै ठुलो पुँजीगत खर्च हुने गरेको चाहिँ समस्या चाहिँ देखिन्छ। अब राजस्व चुहावट, राजस्वका क्षेत्र नबढेको, आन्तरिक स्रोत परिचालन कमजोर भएको छ भनेर पनि होइन देखिन्छ। अब त्यो त तपाईँले बजेटै हेर्नुभयो भने पनि थाहा हुन्छ। अब 17-18 खर्बको हाम्रो बजेट बन्छ, त्यो मध्ये करिब तपाईँको 7 खर्ब जति होइन, 7 खर्ब जतिको राजस्व सङ्कलनको लक्ष्य, आन्तरिक स्रोत परिचालनको लक्ष्य राखेको छ अहिलेको सरकारले। हेर्नुहोस् है, अघि गएको बजेटमा हाम्रो करिब 7 खर्ब जतिको चाहिँ आन्तरिक स्रोतबाट करिब 7 खर्बको बजेट यो राजस्व सङ्कलनको लक्ष्य राखिएको छ। तर त्यो भनेको चाहिँ तपाईँको ठुलो ग्याप चाहिँ देखिन्छ अहिले पनि हेर्ने हो भने होइन, 18-19 खर्बको बजेट बन्दा 17-18 खर्बको बजेट बन्दाखेरि आन्तरिक स्रोत करिब 7 खर्ब मात्रै भनेको त त्यो त के भयो भने हामीसँग खर्चको आवश्यकता चाहिँ, खर्चको भोल्युम चाहिँ बढ्दै गयो, तर सोको तुलनामा के भयो भने आन्तरिक स्रोत चाहिँ बढ्न चाहिँ सकेन। अर्को चाहिँ गैर बजेटरी खर्च, मैले अघि भनिसकेँ, गैर बजेटरी बजेटबाट आउनु पऱ्यो खर्च गर्ने हो भने चाहिँ त्यो गैर बजेटरी खर्च पनि बढेको देखिन्छ। अब वैदेशिक सहायतामाथिको निर्भरतालाई घटाउन नसकिएको अवस्था अब अहिले देखिन्छ। अब म तपाईँलाई अहिलेको करेन्ट डाटा हेर्नुभयो भने आन्तरिक र बाह्य गरेर ऋणको अनुपात करिब करिब होइन, ऋण तपाईँको अहिलेको हाम्रो टोटल 22 खर्ब जति हाम्रो चाहिँ ऋण पुगेको अवस्था छ। जिडिपीको तुलनामा करिब 45% हाम्रो टोटल डेप्ट, पब्लिक डेप्टको अवस्था छ होइन। 45%भन्दा बढी नै हाम्रो आन्तरिक ऋण यो करिब ऋण छ। आन्तरिक ऋण मात्रै हेर्नुभयो भने 22 खर्बको आधा जति, 50%भन्दा बढी नै भन्छु म, त्योभन्दा बढी नै तपाईँको चाहिँ यो के भन्छ वैदेशिक सहायता आन्तरिक ऋणको विषय त्यसरी नै हुने गरेको छ। अब त्यही भएर वैदेशिक सहायतामाथिको परनिर्भरता अहिले पनि घटाउन सकेको छैन। एकपटक तपाईँले के हेर्नु पऱ्यो भने यो लाइन बुझ्नलाई हाम्रो आर्थिक वर्ष 2081 को बजेट, 81-82 को बजेट हेर्नु पर्यो र बजेटको अन्तिमतिर स्रोतको व्यवस्थापन भनेर त्यहाँ स्रोत किन गरेको छ, राजस्व स्रोत कति, आन्तरिक ऋण कति, बाह्य ऋण कति, अनुदानबाट कति सरकारले अनुमान गरेको छ, त्यो चाहिँ अनुमान हो, यथार्थमा कति उठ्छ भन्ने चाहिँ त्यहाँ पनि यकिन भन्न सकिएको अवस्था हुँदैन। अब बजेट फ्रिज हुने समस्या होइन। अब यो त बजेट किन फ्रिज हुन्छ भन्दाखेरि योजनाहरू समयमा सम्पन्न नहुँदा होइन, तपाईँको खरिद प्रक्रिया लामो हुँदाखेरि के हुन्छ भने योजना समयमा बजेट खर्च हुन सक्दैन होइन। त्यो तपाईँको यो योजनासँग सम्बन्धित विषय, खरिदको विषय समयमा हुने हो भने चाहिँ यो बजेट फ्रिज हुँदैन। फ्रिज हुने भनेको खर्च नभएर फिर्ता जाने अवस्था। स्रोत छर्ने अब अहिले सरिएको छ, स्रोत भनेको साना साना 1,50,000का होइन योजनाहरू पनि भन्ने बढेको छ। बजेटमा ऋणको हिस्सा एकदमै बढाएको छ। अब ऋणको हिस्सा, बजेटमा ऋणको हिस्सा कति छ त ल तपाईँहरूले एकपटक हेरिदिनु पऱ्यो है यो विषय। हाम्रो अघिल्लो हाम्रो यो चालु आर्थिक वर्षको बजेटमा ऋण कति छ त होइन, ऋणको अवस्था कस्तो छ तपाईँहरूले त्यो हेर्नु होला। मैले भनेको छु बजेट राजस्व आन्तरिक स्रोत परिचालनको लक्ष्य करिब 7 खर्ब, टोटल तपाईँको चाहिँ गर्दाखेरि हाम्रो करिब 12-13 खर्ब जति यो आन्तरिक यो स्रोत राजस्व सङ्कलनको लक्ष्य सरकारले राखेको छ। बाँकी तपाईँको 5-6 खर्ब जति त सरकारले ऋणसहित अनुदानसहित सरकारले अनुमान गरेको हुन्छ, त्यो तपाईँहरूले हेर्नु पऱ्यो है। एकफेर बजेट तपाईँहरूले हेर्नु पऱ्यो आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै। अब सुशासनको स्तर कमजोर भने अब सुशासन भनेको त भेग विषय भयो। अब यसमा राजस्व प्राप्तिको विषयदेखि लिएर खर्च गर्ने प्रक्रिया होइन, यसको लेखाङ्कनदेखि लिएर लेखा परीक्षण समग्र प्रक्रियामा सुशासनको स्थिति कमजोर छ भनेर भनिन्छ। अब भ्रष्टाचार र अनियमितता बढ्नु हेर्नुहोस् है। अब यो हामीले रकमान्तर जथाभावी गर्न पाइन्छ कि पाइँदैन? अब पाइँदैन भनेर त धेरै भनेको हुन्छ नि होइन, तर अब कसो कसो कानुनी व्यवस्था यताउता मिलाएर के गरेको हुन्छ भने बढीभन्दा बढी रकमान्तर भनेको जुन शीर्षकमा बजेट विनियोजन भएको हुन्छ सो शीर्षकमा नगरेर विनियोजन के अरे रकमान्तर गरिन्छ। गर्नुपर्ने कारण के हो भने त्यो विनियोजन गर्दाका बखत अलि होइन तपाईँको चाहिँ दीर्घकालीन रूपमा आवश्यकतामा आधारित भएर योजना बनाउने हो भने त्यसलाई रकमान्तर गरिराख्नु पर्ने पनि हुँदैन थियो होइन। तपाईँको खरिद योजना बनाउँदाखेरि खरिद प्रक्रियामा जाँदाखेरि त्यसलाई होइन कुशल ढङ्गले योजना बनाउने हो भने त्यो रकमान्तर गरिराख्नुपर्ने आवश्यक हुन्थेन। योजना प्रक्रियामा छ। अब यो भ्रष्टाचार र अनियमितता यो सामान्य कुरा अब जानिरहेकै विषयहरू भयो यो चाहिँ। अब गरिनुपर्ने सुधारका विषय के छन् भन्ने विषय छ यहाँ। सुझावहरू भयो तपाईँहरूले ल अब यो हेर्नु, म कोही साथीहरूको कुराहरू पनि लिन्छु म। अब तपाईँहरूको कुराहरू पनि सुनौँ, के छ तपाईँहरूको अहिलेसम्मको विषय। के गरौँ, अगाडि बढौँ कि सुझावहरूको विषयमा केही छलफल गरौँ कि तपाईँहरूको कुराहरू सुनौँ हामीले? अब छोटकरीमा म तपाईँहरूलाई यो सुझावका लागि के के अघि नै आएका कुराहरू हो। कानुन बनेको छैन भने ती कानुनहरू बनाउनु पर्यो होइन।
अब साझा अधिकारको क्षेत्रमा पनि कानुनहरू बनाएर जानु पर्यो, भ्रष्टाचारहरू होइन, भ्रष्टाचार अनियमितताहरूलाई नियन्त्रण गर्नको निम्ति अब धेरै कुराहरू सुधार हुँदैछ। किनभने अब कानुनी हरेक खर्च प्रणाली होइन, राजस्व सङ्कलनको प्रक्रियाहरू होइन, विनियोजन लगायतका कामहरू सिस्टमबाटै हुने भएको कारणले गर्दाखेरि अब यसमा धेरै होइन सुधार चाहिँ हुँदै आएको छ। यद्यपि यो रकमान्तर गर्ने खर्च गर्ने पद्धति चाहिँ अब यसलाई चाहिँ अझै यो दण्ड पुरस्कारको प्रक्रियामा जानु पर्यो। अब त्यो कुराहरू भयो होइन। वैदेशिक सहायता रकमलाई बजेटमा समावेश गराउने, अब यो तपाईँले एकपटक आफै हेर्नु पर्यो है। अब मैले यहाँ एकपटक अघि मैले भनिसकेँ, समस्या भनिसकेपछि त्यही समस्यालाई तपाईँले उल्ट्याउनु भयो भने के हुन्छ, सुझावको रूपमा हामीले चाहिँ ग्रहण गर्न सकिन्छ। ल, अब यहाँ चाहिँ यो गरिनुपर्ने सुधार भनेको रहेछ धेरै कुराहरू, खरिद गुरी योजना बनाउने होइन, चालु पुँजी वित्तीय व्यवस्थाको उपवर्गीकरण गर्ने, मध्यकालीन खर्च संरचना गराउने, यी त नयाँ नयाँ टर्मिनोलोजीहरू छन्, तपाईँहरूले पढिसक्नु भएको छ कि छैन? अब मैले पनि बल्ल पहिलो आज क्लास लिएँ तपाईँहरूलाई होइन। अब सायद निरन्तर रूपमा क्लासहरू अगाडि बढ्यो भने त मैले भयो भने के हुन्छ भने एउटासँग अर्को जोड्न मलाई नै सजिलो हुन्छ, तपाईँहरूलाई नै सजिलो हुन्छ, त म चाहिँ बुझ्छु होइन। जस्तो यहाँ अब लम्ब्याउँदै जाने हो भने त धेरै कुराहरू अरू यो भने यो पछि त्यो, यो पछि त्यो आउँछ। यसमा अब धेरै कुराहरू म अहिले चाहिँ खासै गरिनँ। गर्नुपर्ने के के कुराहरू छोटोमा तपाईँहरूलाई बजेट तयारी गर्दाखेरि एकदम रिजल्ट ओरिएन्टेड बजेट बनाउनु पर्यो होइन। बजेट अघि मैले भने रकमान्तर भनेको चाहिँ के हो त भन्दाखेरि एउटा शीर्षकमा हेर्नुहोस् है, कहिलेकाहीँ शीर्षकान्तर भनेर पनि भन्छ। यो रकमान्तर भनेको चाहिँ कुनै एउटा कामका लागि छुट्याइएको बजेट, एकदम इजी, एकदम इजी है। तपाईँको चाहिँ एउटा काम गर्ने भनेर एउटा कार्यक्रमको लागि छुट्याएको बजेटलाई कुनै अर्को कार्यक्रममा होइन त्यसलाई चाहिँ परिवर्तन गर्ने होइन, अन्तर पार्ने होइन, रकमान्तर गर्ने काम हो। त्यसमा चाहिँ होइन अङ्गै परिवर्तन हुने, शीर्षक नै परिवर्तन हुने लगायतका काम चाहिँ हुन्छन्। भनेको पुल बनाउने भनेर बजेट छुट्याएको, तर के हो उता भवन बनाउनु पर्यो भनेर रकमान्तर गरियो होइन। के भयो के भने खर्च हुँदैन भनेकोतिर खर्च भयो, खर्च हुन्छ भनेकातिर खर्च भएन होइन। हामी कहाँ देख्नु भएको छ नि, वर्षौँदेखि पुलहरू नबनेर अल्पत्र परेर बसेको छ, बाटो नबनेर अल्पत्र परेर बसेको छ। त्यो चाहिँ के हो भने त्यो विनियोजन कमजोरी पनि हो, विनियोजन गर्दाखेरि समस्या भएको हो, त्यसमा खरिदमा समस्या पनि भएको हुनसक्छ होइन। अर्को चाहिँ आयोजना, यहाँ आयोजना बैङ्कको कुरा गरेको छ क्या। आयोजना बैङ्क के छ भने आयोजनाहरू प्राथमिकीकरण गरिएन कि आयोजनाहरू बनाउँदाखेरि आयोजना बैङ्कको अवधारणा भनेको त्यही हो होइन। तपाईँको चाहिँ आयोजना बैङ्कले के गर्यो, तपाईँका आयोजनाहरूलाई प्रायोरिटाइज गर्यो, हाम्रा लागि यो आयोजना आवश्यक हो होइन, पहिलो सम्पन्न गर्नुपर्ने योजना यो हो भनेर प्राथमिकता परेन, अन्धाधुन्द बजेट विनियोजन गर्ने, 2 लाख 3 लाख 5 लाख 10 लाख 50 लाख 1 लाख 1 करोड गर्ने, त्यो समस्याहरू भयो। अब यो कार्य सम्पादनमा आधारित बजेट प्रणालीहरू भयो, आन्तरिक नियन्त्रण प्रणाली भयो होला है त। रकमान्तर भनेको चाहिँ मन्त्रालय, अर्थ मन्त्रालयले रकमान्तर गर्छ है। ल, अब म तपाईँहरूको अब यो सरकार अनुसार हुन्छ। अब तपाईँहरूको कुराहरू यहाँ म थोरै प्रश्नहरूको विषयमा केही प्रश्नहरू यहाँ म लेख्छु, तपाईँहरूले ल अब यहाँ तपाईँहरूको आज प्रश्नहरू पनि हेरिरहेको छु म, केही त्यस्तो म यहाँ तपाईँहरूलाई गर्न मिल्छ कि मिल्दैन। मिल्ला जस्तो लागेन मलाई, अनम्युट गर्छु भनेको थिएँ, ठिक छ। अब यहाँ प्रश्नहरू तपाईँहरूले लेख्नु पर्यो है। म तपाईँहरूलाई यो छोटोमा तपाईँहरूलाई प्रश्नहरू यहाँ म दिन्छु, तपाईँहरूले यो प्रश्नको उत्तर लेखेर आउनु होला। म भोलि क्लास सुरु गर्नुभन्दा पहिला म तपाईँहरूसँग कम्तीमा 4जनासँग यो प्रश्नहरू हेरेर, तपाईँहरूले लेखेको आन्सर हेरेर मात्रै म अरू सुरुवात गर्छु। यो जसले लेख्छ सङ्घीय आर्थिक प्रणाली सम्बन्ध, आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस् भन्ने छ।
केही प्रश्नहरू अब मौखिक रूपमा नि म तपाईँहरूलाई भनिदिन्छु, त्यो तपाईँले टिप्नु है त। अनि आर्थिक कार्यप्रणाली सम्बन्धी समस्याहरू लेख्नुहोस् भन्ने छ। यसलाई 1+4 गरौँ, यो पनि गरौँ। अर्को एउटा चाहिँ हाम्रो अहिले खास गरी यो आर्थिक कार्यप्रणाली सम्बन्धमा भएका व्यवस्थाहरू हैन, नेपालको कार्यप्रणाली, नेपालको आर्थिक कार्यप्रणाली सम्बन्धमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनौँ। यसलाई 10 नम्बर भनौँ, तर यहाँ अगाडि एउटा प्रश्न सोध्नु पर्यो। आर्थिक कार्यप्रणालीका सिद्धान्तहरू लेख्नुहोस् भन्ने छ। यसलाई 5-5 गरौँ है। यो चाहिँ 5-5 गरौँ। 5-5 गरेर यसलाई चाहिँ 10 गरौँ। ल, कम्तीमा पनि नेपालको आर्थिक कार्यप्रणाली सम्बन्धमा भएका व्यवस्थाहरू, यस्तो यो व्यवस्थाहरू भनेको चाहिँ तपाईँहरूले त्यो डिटेलमा धारा यतिमा यस्तो व्यवस्था, धारा यतिमा यस्तो व्यवस्था भनेर त्यो 5 नम्बरको प्रश्नमा सबै लेख्न सम्भव हुँदैन। नेपालको संविधानको भाग 10मा धारा 15 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा व्यवस्था गरिएको छ। तिनवटै तहका होइन, तपाईँको चाहिँ प्रदेश, यो प्रदेशको प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धमा भाग 16 र स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्ध भाग 19 मा व्यवस्था गरिएको छ भनेर केही है तपाईँको सञ्चित कोष सम्बन्धी व्यवस्था, कर होइन, कर लगाउने सँग सम्बन्धित कर लगाउने ऋण लिन कानुन बमोजिम बाहेक कर लगाउने ऋण लिन नपाइने व्यवस्थाहरू, विनियोजन र खर्च गर्ने होइन सँग सम्बन्धित व्यवस्थाहरू आर्थिक सङ्घीय संविधानमै व्यवस्था गरिएको छ भनेर छोटोमा लेख्नु पर्यो। धेरै लामो तपाईँले यसमा लेख्न सक्नुहुन्न, लेख्न नि भ्याइँदैन है। त्यो तपाईँहरूले चाहिँ गर्नु पर्यो, महत्त्व आइसकेको छ। अर्को चाहिँ प्रदेश आर्थिक कार्यप्रणाली, नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ। आर्थिक कार्यप्रणालीको अवधारणा लेख्नुहोस्। आर्थिक प्रणालीको उद्देश्य, आर्थिक कार्यप्रणालीले सरकारमाथि संसदीय नियन्त्रण कायम गराउन कस्तो भूमिका खेल्दछ? ल, अब प्रश्नहरू त धेरै खालको प्रश्नहरू गर्न सकिन्छ। अब यहाँ तपाईँको यहाँ मैले सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस्, के कस्तो व्यवस्था गरिएको छ भनेर 5 नम्बरको प्रश्न राखिदिएँ होइन। अब तपाईँ कति लेख्नुहुन्छ? त्यो सबै 10-11वटा धारा सबै लेखेर सम्भव हुन्छ त? त्यो कदापि सम्भव छैन। सुरुको धाराको धारा 115मा कर लगाउन, कानुन बमोजिम बाहेक कर लगाउन पहिला चाहिँ नेपालको संविधानको भाग 10 धारा यतिदेखि यतिसम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा व्यवस्था गरे। पहिला एक लाइन तपाईँले के गर्नु पर्यो, त्यहाँ अवधारणा भनेको छ, यो अलिकति अलि अलि लामो भयो यो अवधारणा भनेपछि तपाईँले 2-3 लाइन लेख्नै पर्ने हुन्छ। ठिकै छ, अहिले तपाईँले लेख्नु होला, तर इक्जाममा यसरी लामो क्वेसन आउँदैन, तर तैपनि आइहाल्यो भने पनि लेख्नु पर्यो। जस्तो तपाईँको आर्थिक कार्यप्रणालीको अवधारणा लेख्नुहोस् भन्यो भने कन्सेप्ट भनेको के हो भने यसले भनेको के हो भनेको पनि हो होइन, भनेको के हो भन्न खोजेको पनि हो। अरू कुरा कहाँबाट ओरिजिन भयो भन्न खोजेको, कम्तीमा what is आर्थिक कार्यप्रणाली भन्न पनि जान्नु पर्यो एक लाइन। अनि हामीले अघि भनेको थियौँ नि म्याग्ना कार्टा, त्यो म्याग्ना कार्टाको कन्सेप्ट पनि त्यहाँ तपाईँले ल्याउनु पर्यो होइन, त्यो म्याग्ना कार्टाको कन्सेप्ट पनि त्यहाँ ल्याउनु पर्यो। र नेपालको संविधानमा पनि कहाँनिर उल्लेख गरेको छ यो आर्थिक कार्यप्रणाली अथवा कसरी व्यवस्था गरेको छ भन्ने कुरा पनि जान्नु पर्यो। भनेको के हो, यसको यो यसको कन्सेप्ट कहाँबाट डेभलप हुँदै आयो त होइन भनेर पनि लेख्नु पर्यो। र नेपालको संविधानमा के कस्तो व्यवस्था गरेको छ भनेर कम्तीमा 3-4वटा तैँले ल विकासक्रम भन्नुभयो भने अलि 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 बोझिलो हुन्छ यो क्वेसन होइन, तर अलिअलि भनौँ न विकासक्रम जस्तो कि अब 1215बाटै के गरियो भने त्यति बेलाको शासकले जथाभावी कर लगाउँथ्यो, त्यो नियन्त्रण गर्नको निम्ति के गरियो त भने त्यति बेलाको शासकलाई नियन्त्रण गर्न तपाईँको संसदले मात्रै कर लगाउन सक्ने भन्ने चाहिँ गयो। त्यति बेला राजाले कर लगाउँथे होइन, बेलायतमा राजाले जथाभावी कर लगाउने भएको भएर संसदबाट कर लगाउने कन्सेप्ट त्यहाँबाट डेभलप भयो भनेर तपाईँहरूले त्यसरी चाहिँ राख्नु पऱ्यो, डिटेलमा गर्नु परेन। अब आर्थिक कार्यप्रणालीले सरकारमाथि संसदीय नियन्त्रण कायम गराउन कस्तो भूमिका खेल्छ भन्ने कुरामा चाहिँ तपाईँले बजेट बनाउने कुरा होइन, त्यसपछि खर्च गर्ने कुरामा, अडिटिङको कुरामा अलिकति त्यहाँनिर चाहिँ कन्सेप्ट चाहिँ तपाईँहरूले ल्याउनु पर्यो है। यो सङ्घीय आर्थिक कार्यप्रणाली एक फेर हेर्नुभयो भने भयो। ल संसदीय नियन्त्रणको कुरा गर्नुभएको रहेछ, म हेरेँ है त। संसदीय नियन्त्रण भनेको चाहिँ के हो त भन्दाखेरि म त यहाँ छुट्टै राखौँ कि यहीँ है। संसदीय नियन्त्रण भनेको पार्लियामेन्ट्री कन्ट्रोल होइन, भनेको चाहिँ कस्तो हो त भन्दाखेरि संसद भनेको जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था हो होइन। यसको अनुमोदन बिना सरकारले के गर्न सक्दैन, खर्च गर्न सक्दैन, कर उठाउन सक्दैन होइन, अथवा तपाईँले चाहिँ कर लगाउने कुरा, विनियोजन गर्ने कुरा, खर्च गर्ने लगायतका कुराहरू, यी सबै कुराहरू के हुन्छ भन्दाखेरि संसदको प्रत्यक्ष नियन्त्रणमा मात्रै यस्ता कामहरू हुन सक्छन्। भनेको तपाईँले संसदीय नियन्त्रण भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि आर्थिक स्रोत परिचालनमा अथवा सार्वजनिक स्रोत होइन अथवा सञ्चित कोष परिचालनमा, सरकारी कोष परिचालनमा संसदीय मार्गदर्शन होइन, संसदको तपाईँको चाहिँ निगरानी भन्नु न, नियन्त्रण भनेको निगरानी अथवा यसको मार्गदर्शन होइन कायम रहने विषय चाहिँ के हो त भन्दाखेरि संसदीय नियन्त्रण हो। भन्न खोजेको बजेटका माध्यमबाट सरकारले सरकारमाथि के गर्छ, नियन्त्रण गर्छ। बजेट पास भएन भने सरकारले खर्च गर्न सक्दैन होइन, खर्च गर्नको निम्ति पनि संसदले नै अनुमति दिनुपर्ने हुन्छ होइन। विनियोजन गर्ने कुरा कहाँ कति विनियोजन गर्ने, कसरी विनियोजन गर्ने कुरा संसदले पास नगरिदिकन खर्च गर्न सक्दैन। भनेको संसदलाई नै सर्वोपरि बनाएर सरकारले गर्ने सञ्चित कोष परिचालनसँग सम्बन्धित विषय, राजस्व परिचालनसँग सम्बन्धित विषय होइन, विनियोजनसँग सम्बन्धित सम्पूर्ण विषयहरू के हुने भयो, संसदीय निगरानीमा मात्रै यो काम गर्न सकिन्छ भन्ने विषय चाहिँ भन्यो। ल ल अब यहाँ यो थोरै यो अन्तिमको सोध्नु भएको छ, यति गरौँ र आजलाई सकौँ। संसदीय नियन्त्रण भनेको के केमा नियन्त्रण, जस्तो म तपाईँलाई नियन्त्रण गर्ने भने के हो भन्दा जथाभावी तपाईँलाई म पैसा दिएँ भने त तपाईँको बुवाले तपाईँलाई जथाभावी पैसा दिनुभयो, तपाईँसँग अन्धाधुन्द गोजी पछि पैसा हुने भने के गर्नुहुन्छ तपाईँले? मलाई कसैले पनि हेरेको छैन, वाच डग हो, एउटा शब्द यहाँनिर आयो कि यो संसद के हो भन्दा सरकारको वाच डग हो, यो हो।
हेर्नुहोस् है, संसद के हो भन्दा सरकारको वाचडग हो। संसद भनेको त्यहाँभित्र अरू समितिहरू पनि हुन्, संसदीय समितिहरू हुन्छन्। ती समितिले के गर्छन्, सरकारले कसरी खर्च गर्छ होइन, कर लगाउने विषय, यी सबै कुराहरू के गर्ने भयो, सरकारले नै, संसदले नै हेर्ने भयो। अर्को चाहिँ यसले चाहिँ नीतिहरू कानुन बनाइदिन्छ। हेर्नुहोस् है, नीति कानुन बनाएर हो, बजेट पास गरेर होइन, सरकारको प्रतिवेदनहरू संसदमा पेश गरेर होइन। ल हेर्नु त, स्रोत परिचालनमा जवाफदेहिता कायम गरेर संसदमा बोलाउँछ नि, मन्त्रीलाई बोलाउँछ, प्रधानमन्त्रीलाई बोलाउँछ संसदमा, हो लेखा समिति। हेर्नुहोस् है, हो यसरी लेखा समिति भन्नुभयो एकजना साथीले, हो समितिहरू मार्फत, समितिहरू मार्फत होइन, समितिहरू मार्फत हो। यसरी चाहिँ के गर्छ संसदले चाहिँ संसदीय नियन्त्रण कायम गर्छ, वाचडगको भूमिका गर्ने हो, नीति कानुनहरू बनाउँछ। नीति कानुन बनायो तिमीले यसै यसरी तिमीले खर्च गर्नुपर्छ, यसै यसरी तिमीले राजस्व उठाउनुपर्छ, यति यति उठाउनुपर्छ भने त्योभन्दा तलमाथि भयो भने तिमीलाई मैले ठेगानमा राख्छु है फेरि भन्छ। प्रधानमन्त्रीको नियुक्ति कसले गर्छ? संसदले गर्छ होइन भन्नु त, प्रधानमन्त्रीको छनौट त संसदले गर्छ नि, सबै कुरा संसद सर्वोच्च हो। त्यही भएर लेखिदिनुहोस् संसद सर्वोच्च। ल अब आजलाई यति गरौँ। अब तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, केही त्यस्तो फिडब्याकहरू छ भने मलाई राख्दै गर्नुहोला।